धन्यवाद उद्घोषक मित्र। आजको यस शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षज्यू एवं यस टोल अशोक टोल सुधार समितिका अध्यक्षज्यू, विशेष अतिथि मेयरज्यू, वडा अध्यक्षज्यू, सदस्यज्यूहरू, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका डिनज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू एवं प्रबुद्ध वर्गहरूलाई मेरो व्यक्तिगत तर्फबाट र महालक्ष्मी नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आसन्न चाड हिन्दूहरूको महान पर्व बडा दशैं, तिहार, नेपाल सम्बत 1148 र छठ पर्वको पावन अवसरमा तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको, आमाबुबाहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना समेत पनि व्यक्त गर्न चाहन्छु। यस कार्यक्रम शुभकामना आदान प्रदान एवं चियापान कार्यक्रममा हामी निर्वाचित भएर आइसकेर जनप्रतिनिधि भएपछि निश्चित रूपमा सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूको विकास सम्बन्धी अपेक्षा हुनु र धारणा राखिदियोस् भन्नु अस्वाभाविक होइन। तथापि म संक्षिप्तमा राख्ने प्रयत्न गर्दछु। सबैभन्दा पहिला त जब स्थानीय तहको निर्वाचन भइरहने क्रममा सम्पन्न भइसकेपछि आजसम्म पनि आउँदाखेरि नेपाल सरकार लगायत सम्बन्धित सबैले सिंहदरबारको अधिकार अब स्थानीय तह नगरपालिकामै आइसकेको छ भन्ने किसिमको एक किसिमको म त भन्छु अहिलेसम्म भ्रमको रूपमा जुन खेती गरिरहेको छ, त्यस कारणले गर्दा पनि जनताहरूमा अपेक्षा असाध्यै धेरै छ। र सिंहदरबारको अधिकार कुनै पनि दिने हिजो संविधानले प्रदत्त अधिकारहरू जुन स्थानीय तहलाई थियो त्यो संविधानले प्रदत्त अधिकारको भावना विपरीत नेपाल सरकारका सङ्घीय स्थानीय मन्त्रालय लगायत अन्य मन्त्रालयले आदेश र निर्देशनको भरमा हामीले काम गर्नु परिरहेको छ। आजको दिनसम्म स्थानीय शासन सञ्चालन ऐन बनाउन सकेको छैन र भर्खरै मात्रै जुन विधेयक पास भएको छ, अब राष्ट्रपतिबाट लालमोहर लागिसकेपछि त्यो कानुन बन्नेछ। त्यसमा पनि खासै उल्लेख्य त्यस्तो किसिमको सिंहदरबारको अधिकार पूर्ण रूपमा चाहिँ के भन्दाखेरि तहमा आउने प्रत्याभूति गर्न सकिएको अवस्था छैन। संक्षेपमा मैले हेर्ने अवसर पाएको थिएँ। त्यसकारण त्यसमा आदेशमा दिएको भन्दा केही केही अधिकारहरू दिएको छ, तर जुन संविधानले जुन प्रत्याभूत गरेको स्थानीय तहको अधिकार हो त्यो आएको छैन। तपाईँहरू सबै प्रबुद्ध वर्गहरूले सायद हेर्नु नै भएको होला। त्यस कारणले गर्दाखेरि हामी स्थानीय तहमा जुन अहिले निर्वाचन भएर आइसकेपछि जुन हामीले काम गरिरहेको आदेश र निर्देशनको भरमा काम गरिरहेको छ, यो हाम्रो एउटा चाहिँ निकै चाहिँ भनौँ बाध्यतावश हामीले काम गरिरहनु परेको अवस्था छ। यसरी काम गरिरहनु पर्ने अवस्थामा पनि जुन नेपाल सरकारले हाम्रो नगरपालिकालाई विनियोजित गरेको बजेट भनेको जम्मा 30 करोड हो। 30 करोड बजेटमा पनि 20 करोड साधारण खर्चमा छ भने बाँकी 10 करोड विकास बजेटमा छ। र हाम्रो नगरपालिका तत्कालीन 5वटा गाविस मिलेर बनेको नगरपालिका हो र त्यो नगरपालिकाको भौतिक पूर्वाधार कुनै पनि छैन र भौतिक संरचना बिनाको नगरपालिका, त्यसमा विकास बजेट जम्मा 10 करोड विनियोजित गरिएको छ। र हिजो बजेट विनियोजित गर्दा 2068को जनगणनालाई मध्यनजर गरेर हेर्दाखेरि हाम्रो नगरपालिकाको जनसङ्ख्या 68,172 देखिन्छ। आज त्यो स्थितिमा चाहिँ जस्ट के भन्दाखेरि डबल होइन कि चौबरको रूपमा विकास भएको छ। अहिले हाम्रो नगरपालिका असाध्यै सहरीकरण छ र झनै झनै 2,50,000 जनसङ्ख्या हाम्रो नगरपालिकामा बसोबास गर्नुहुन्छ। 10 करोड विकास बजेट 68,000 दिएकोलाई हामीले 2,50,000लाई पुर्याउनु पर्ने हाम्रो नगरपालिकाको बाध्यता छ। यति बाध्यता हुँदा हुँदै पनि हामीले हाम्रो नगरपालिकाको चौतर्फी विकासको लागि हाम्रो नगरपालिकालाई आएको बजेटको हामीले 80% बजेट भौतिक पूर्वाधारमा छुट्याइएको छ, संरचना विकासको लागि छुट्याइएको छ। 20% बजेट मात्रै हामीले अन्यहरू सामाजिक, महिला, बालबालिका लगायत अन्य शीर्षकमा छुट्याइएको छ र हामीले यसमा नीतिगत निर्णय नै गरेका छौँ। र यदि 20% बजेट पनि सम्बन्धित शीर्षकमा खर्च भएन भने त्यो बजेटलाई विकास बजेटमा खर्च गर्न पाइन्छ, तर विकास बजेट भने हामीले के भन्दाखेरि अरू शीर्षकमा खर्च गर्न पाइँदैन भनेर हामीले नीतिगत निर्णय गरेका छौँ। यसरी नीतिगत निर्णय गरिसके पश्चात अहिले हरेक वडालाई 10 करोडमा हामीले 75 लाख रुपियाँ विनियोजित गरेका छौँ। हरेक वडालाई गर्दा 7.5 करोड हामीले विनियोजित गरेका छौँ र दुई हरेक वडा हाम्रो नगरपालिकादेखि वडा कार्यालयहरू समेत पनि भाडामा भएकोले गर्दा वडा कार्यालय निर्माणको लागि हामीले 25 लाख रुपियाँ छुट्याएका छौँ। यसरी हाम्रो 6वटा वडालाई पनि हामीले 25 लाखको दरले छुट्याएका छौँ। यसरी नेपाल सरकारले हामीले घाटा बजेट बनाउन नदिइसकेपछि हामीले 40 करोडको बजेट यो वर्ष हामीले अनुमानित बजेट पास गरेका छौँ। 30 करोड नेपाल सरकारले दिएको ग्रान्ट भयो भने 10 करोड हामीले चाहिँ आन्तरिक स्रोतलाई परिचालन गरेर उठाउने भनेका छौँ। र आन्तरिक स्रोतमा एक्लै सम्पत्ति कर, घर जग्गा कर लगायत अन्य अन्य करहरू जुन छ नेपाल सरकारले प्रदत्त अधिकारहरू संविधानले दिएका ती अधिकार मार्फत हामीले 40 करोड चाहिँ सङ्कलन गर्ने लक्ष्य राखेका, 10 करोड सङ्कलन गर्ने लक्ष्य राखेका छौँ। यसरी अहिले सामान्यतया एउटा घर बनाउनको लागि हामी सबैले लगभग 1 करोड खर्च गरिरहेको छ भने 10वटा घर त हो नगरपालिकाको विकास। हामीले 1 करोड चाहिँ डिपिआरको लागि सर्वे गर्नको लागि र डिपिआरको लागि छुट्याइदिनुहोस् भन्दाखेरि उहाँले अहिले 22 लाख रुपियाँ हाम्रो नगरपालिकाको सडक ढल सर्वेको लागि छुट्याइएको छ। यसरी न्यूनतम बजेट हुँदाहुँदै पनि हामी निर्वाचित भएर आइसकेपछि विभिन्न सेक्टरको डेभलपमेन्टको लागि हामीले चाहिँ सम्बन्धित निकायहरू विस्तार गर्नुपर्ने, उन्नति गर्नुपर्ने पहिचान गराउने हामीले कामहरू अगाडि बढिरहेका छौँ। यो वर्ष, यो आर्थिक वर्षभित्र नै अहिले सडक विभाग डिभिजन सहर र उपत्यकाले 5वटा सडकको लागि त्यो सडक विस्तार र कालोपत्रे गर्नको लागि सर्वे काम सम्पन्न भइसकेको छ। यसरी महालक्ष्मी नगरपालिकाभित्र अहिले सडकको लागि 5वटा सडक विस्तारको लागि सर्वे सम्पन्न भएको छ र यसै आर्थिक वर्षभित्र हामीले डिपिआर यदि पुस माघमा डिपिआर तयार गर्न सक्यौँ भने त्यो चाहिँ के भन्दा वैशाख जेठसम्ममा त्यो 5वटा सडक कालोपत्रे हुनेछ। यसरी हामीले विकासको लागि केही हदसम्म
सबैसँग आज शुभकामना आदान प्रदान गर्नको लागि एउटा महत्त्वपूर्ण एउटा साधन बनेर उहाँले एउटा पुलको काम गरिदिनु भयो। हामी तपाईँहरूसँग अझ नजिक भएर चिनापर्ची गरेर चिन्ने मौका पाउनुभएको छ।